परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थान। परराष्ट्र मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावास परिसरमा गरे वृक्षारोपण। रासपाले रकम तोकेर व्यवसायीसँग चन्दा मागेको पत्र सार्वजनिक। राप्रपा राजा र धर्म साट्ने पार्टी हो, मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप। क्रियाशील खोज्ने आँट कहाँबाट आयो? नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको गगन थापालाई प्रश्न। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले एमाले फुटाउन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्लेषण। राजनीति सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्न कांग्रेस सभापति गगन थापाको आग्रह। 1.5 वर्षमा 14 पटक गरेर झण्डै 1 वर्ष हिरासत बसे दुर्गा प्रसाईको दावी। 35 वर्ष मुनिकालाई क्रियाशील सदस्य बनाउन कांग्रेसले अभियान चलाउने। कांग्रेसमा करिब 1.5 लाख क्रियाशील अद्यावधिक ओडाले स्वीकृत गर्न बाँकी, असार 5 भित्र गर्नुपर्ने। आखिर के छ गगन विश्व प्रकाशले संस्थापन इतरका समूहलाई पठाएको 7 बुँदे प्रस्ताव, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। एमालेको संविधान पुनरावलोकन कार्यदलको बैठक बस्दै जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन, नेकपा एमालेका महासचिव शंकर पोखरेलको ठहर। विरोधीसँग साँठगाँठ गर्ने प्रविधिबाट पार्टी निर्माण हुन नसक्ने नेकपा एमालेका सचिव महेश बस्नेतको जोड। टहरा हटाउने बहानामा वन कर्मचारीले टेम्पो भिरबाट खसालिदिए। चिया निर्यातमा भारतीय अवरोध तत्काल हटाउन इलाम 2 का सांसद सुवाङ नेमाङको माग। धवल शमशेर राणा बन्दैछन् नयाँ पार्टीको अध्यक्ष, दुर्गा प्रसाई सर्वमान्य नेता। विराटनगरमा कांग्रेस इतर समूहको शक्ति प्रदर्शन, शेखर सिटौला र गक्षेधारले सम्बोधन गर्ने। 65,000मा आइफोन 15 को प्रोम्याक्स दिने प्रलोभन दिएर 200 जनालाई ठगी। नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र सुकुम्बासी व्यवस्थापनका लागि महानगरको नयाँ रणनीति, सामूहिक आवास र संघीय समन्वयमा जोड। राज संस्था पुनर्स्थापना हुँदासम्म दुर्गा प्रसाई र मेरो सहकार्य तोडिँदैन, धवल शमशेर राणाको भनाई। काठमाडौँका सबै भवन 5 वर्षभित्र विपद उत्थानशील बनाइने। असारका लागि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक, कुन कुनले घटाए त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बीपी राजमार्गमा असार 15 गते भित्र सडक किनारबाट यातायात सञ्चालनको तयारी। मध्यपूर्वको तनावले रोकिएको नागढुङ्गा नौबिसे सडक कालोपत्रे पुनः सुरु। मनसुनका बेला इलाम सम्पर्कविहीन हुने उच्च जोखिममा। आइतबार सुन चाँदीको भाव बढ्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। बाढी नियन्त्रणका लागि बेजिङद्वारा पहाडी क्षेत्रमा 5वटा विशाल जलाशय निर्माण गर्ने ऐतिहासिक योजना। भेनेजुएलाको ट्रेन दे आरागुबाका नेता गुरोरो अमेरिकाद्वारा मारिए। आसाममा भारतीय सैन्य विमान दुर्घटना, 2 टुक्रा भई आगलागी हुँदा पाइलट सहित 5 जनाको मृत्यु, सह पाइलट घाइते। अमेरिका र इरान बीच 24 घण्टाभित्र शान्ति सम्झौता हुने सम्भावना बलियो रहेको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको भनाई। अमेरिका इरान वार्ता अन्तिम चरणमा, पाकिस्तान र साउदी अरबद्वारा स्वागत। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ, बराबरीमा रोकियो ब्राजिल। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थान गरेको प्रसंगबाट। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणमा आज बेजिङ प्रस्थान गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। उहाँले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुनेछ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका लागि चिनिया उद्यमी व्यवसायीसँग पनि उहाँले छलफल गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खनालको सम्मानमा दूतावासले स्वागत समारोह आयोजना गर्नेछ। समारोहमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुहुनेछ। चीनको बेजिङ स्थित नेपाली दूतावास परिसरमा परराष्ट्र मन्त्री शिशिर खनालले वृक्षारोपण गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणका लागि बेजिङ पुग्नुभएका खनालले दूतावास परिसरमा वृक्षारोपण गर्नुभएको हो। चीन प्रस्थान गरेका खनाललाई बेजिङ स्थित विमानस्थलमा चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल तथा चीनको विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले एक स्वागत समारोह आयोजना गर्ने जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम प्रदेश अधिवेशन तथा केन्द्रीय महाधिवेशनका लागि रकम तोकेरै आर्थिक सहयोग मागेको पत्र सार्वजनिक भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 वडा समितिका तर्फबाट एक निर्माण व्यवसायीसँग 30,000 रुपियाँ सहयोग मागिएको पत्र सार्वजनिक भएपछि यस विषयले चर्चा पाएको हो। रासपाका कृष्णपुर 1 का वडा सभापति सुरेन्द्र बोहराले हस्ताक्षर रहेको पत्रमा जलजला कन्स्ट्रक्सन कम्पनीका प्रबन्ध निर्देशकलाई सम्बोधन गर्दै 30,000 रुपियाँ चन्दा सहयोग मागिएको छ। पत्रमा उक्त निर्माण कम्पनीले विगतदेखि ओडामा विभिन्न विकास निर्माणका काम गर्दै आएको र स्थानीय समुदायसँग समेत सहकार्य गर्दै आएको उल्लेख गरिएको छ। साथै पार्टीको असार 1 गतेदेखि सुरु हुने सुदूरपश्चिम प्रदेश अधिवेशन तथा असार 7, 8 र 9 गते हुने केन्द्रीय महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न आर्थिक स्रोत आवश्यक परेको जनाइएको छ। सोही प्रायोजनका लागि कम्पनीसँग 30,000 रुपियाँ सहयोगको अपेक्षा गरिएको पत्रमा उल्लेख गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा वैज्ञानिक समाजवादी निकट विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको रहेछ र सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपालले आइतबार विरोध प्रदर्शन गरेको हो। उनीहरूले मलाई बोल्न दे सरकार, भारतीय साम्राज्यवाद मुर्दाबाद, सुस्तामा एसएसबीको बुट छाप, घण्टी सरकार चुपचाप लगायत नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। नयाँ पार्टी गठन गर्न लागेका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा नयाँ पार्टी गठनको गृह कार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले यस्तो आरोप लगाउनु भएको हो। राप्रपा पार्टी भनेको राजा र धर्म साट्ने, भोट लिने, सांसद बन्ने, भत्ता सत्ता खाने, गाडी चढ्ने मात्र हो, प्रसाईले भन्नुभयो। विकास र जनतासँग के मतलब र हामीलाई यसो गर्नु छैन। उहाँले सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै आफू सत्य बोल्न नडराउने समेत बताउनु भएको हो। ढाँट्न नआउने व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै प्रसाईले बरु जुन दिन राज संस्था फर्किन्छ त्यो दिन पहेँलो लुगा लगाएर खप्तड गएर बसौँला। वर्तमान बालेन शाह नेतृत्वको सरकार र रासपा पनि धेरै नटिक्ने भन्दै प्रसाईले कांग्रेस, एमाले, माओवादी र राप्रपा अब उठ्न नसक्ने समेत बताउनु भएको हो। नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले पार्टीका पुराना र निष्ठावान कार्यकर्ताहरूलाई पाखा लगाउने नेतृत्वको कदम सच्याउनु पर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित इतर पक्षको भेलालाई सम्बोधन गर्दै कार्कीले सिद्धान्त बोकेका कार्यकर्ताको क्रियाशील सदस्यता खारेज गर्ने आँट निरङ्कुश राणा र राजाहरूमा समेत नभएको बताउनु भएको हो। राणा र राजामा नभएको आँट सभापतिमा कहाँबाट आयो उहाँले भन्नुभएको हो। उहाँले नेतृत्वकोले दोहोरो चरित्र देखाएको पनि आरोप लगाउनु भएको छ। कार्कीले विराटनगरको भेला कांग्रेस भत्काउनका लागि नभई एकताका लागि भएको बताउनु भएको हो। बहुमतको नाममा अल्पमतमा रहेकाहरूले कांग्रेसलाई झुक्क्याउने काम गरिरहेको आरोप लगाउनु भएको हो। नेतृत्वलाई अपमान गरेर होइन, सम्मान गरेर कांग्रेस एक बन्नुपर्छ। बहुमतले कांग्रेस भत्काउँदैन, बरु कांग्रेसलाई तल झार्नबाट जोगाउन यो एकताको भेला हुने हो, उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको छ। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शंकर पोखरेलले पार्टी फुटाउन सक्ने बताउनु भएको हो। शनिबार बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलले सुझाव लिने कार्यक्रम रहेको थियो। भक्तपुरको एक बैंकेटमा सुझाव संकलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेका सूचना सुझाव संकलन कार्यक्रममा दिनुभएको थियो। प्रदेश इन्चार्जले दिएको सूचनाका आधारमा बागमतीका हामी केही नेताहरू गुन्डु पुगेका थियौं, गुन्डु पुगेका एक नेताले भन्नुभयो। त्यहाँ पार्टी अध्यक्षले गम्भीर खुलासा गर्नुभएको हो। उहाँका अनुसार ओलीले एमाले विभाजन हुन सक्ने विश्लेषण सुनाउनु भएको थियो। विष्णु पौडेल र शंकर पोखरेलले पार्टी विभाजनको नेतृत्व गरिरहनु भएको छ भन्ने उहाँको विश्लेषण थियो। उहाँ भन्नुहुन्छ, शंकरले पनि विष्णुकै कुरा मान्नुभयो भने अध्यक्षको कुरा छ। सुझाव संकलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोल्नु भएको थियो। एमाले जोगाउने हो भने पुनर्गठन आवश्यक छ, त्यो हामीले गर्नुपर्छ, पौडेलले भन्नुभएको थियो। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाउनु भएको थियो। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले ओलीसँग अब के गर्ने भनेर जवाफ माग्नु भएको थियो। पार्टी पुनर्गठनको विरोध गर्नु भनेको पार्टी हित चाहने चेतना नहुनु हो भनेर विष्णु कमरेडले भन्नुभयो। लामाले ओलीसँग प्रश्न गर्नुभएको थियो, बा हामी पार्टी विरोधी हौ त, अब यो पार्टीमा हामी बस्नु नपर्ने भयो। स्रोतका अनुसार यी दुई नेताको जवाफ दिने क्रममा ओलीले पुनर्गठन भन्नेहरूले चाहिँ एमाले छाडेर जान खोजेको बताउनु भएको हो।
विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा छन्। ओलीले भन्नुभएको छ, केही मान्छेहरू फुटेर जान पनि सक्छन्। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन कार्यदल बनाएरै एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइ थियो। मैले यसो नगरौं भने तर उनीहरूले मानेनन्, ओलीको भनाइ थियो। बागमतीमा भइहाल्यो, अब अरूतिर नगर्दा राम्रो हुन्छ। लामै बोलेका ओलीले विष्णु र शंकरप्रति चर्कै आक्रोश पोख्नु भएको थियो। शंकर लोभी हुन्, विष्णु पनि पापी हुन्, ओलीले भन्नुभएको थियो। यिनीहरूले पार्टी संकटमा ल्याउन खोज्दैछन्। शंकर पोखरेल भन्दा बढी विष्णु पौडेलसँग ओलीको आक्रोश थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले सामाजिक सेवामा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा सभापति थापाले सम्मानित व्यक्तिहरूले पेशा र क्षेत्रको विकासका लागि मात्र नभई लोकतन्त्रको जगलाई बलियो बनाउन पनि योगदान पुग्ने बताउनु भएको हो। उहाँले राजनीतिलाई वास्तविक र सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता हो। हामी सबै मिलेर यो बाटो बनाउन केही योगदान गरौं। त्यस अवसरमा पूर्व उपराष्ट्रपति परमानन्द झाले सम्मान ग्रहण गर्दै वडा कार्यालय नागरिकको सुख दुःखको साथी भएको धारणा राख्नु भएको हो। ओडाले सक्रिय जीवनपछि घरमा भएकालाई सार्वजनिक स्थलमा ल्याएर सम्मान गरेको छ, झाले भन्नुभएको हो। समाजको वास्तविक स्वरूप त्यस क्षेत्रमा बसोबास गर्ने सर्जक, कलाकार, खेलाडी, राष्ट्रसेवक, स्वास्थ्यकर्मी जस्ता पेसाकर्मी, ज्येष्ठ नागरिक, उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको व्यक्तित्वले बिम्बित गर्छ। ओडाले आयोजना गरेको सम्मान कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका 70 व्यक्तिको व्यक्तित्व सहभागी रहेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान विसर्जन गरेर धवल शमशेर राणासँग मिलेर नयाँ पार्टी खोल्ने तयारीमा रहेका दुर्गा प्रसाईले 1.5 वर्ष अवधिमा आफू 14 पटकसम्म हिरासत पुगेको र झण्डै 1 वर्ष हिरासतमा बिताएको बताउनु भएको छ। प्रस्तावित राष्ट्रवादी शक्ति निर्माणबारे जानकारी दिन जमलमा आयोजित कार्यक्रममा बोल्दै प्रसाईले भन्नुभयो, 1.5 वर्षमा झण्डै 1 वर्ष त म हिरासतमा बसेको रहेछु। केपी ओली, सुशीला कार्की र बालेन शाह प्रधानमन्त्री रहँदा 1.5 वर्षमा आफू झण्डै 1 वर्ष जेल बसेको उहाँको दावी थियो। नेपालको इतिहासमा सबैभन्दा धेरै बन्दी प्रत्यक्षीकरणबाट छुटेको व्यक्ति हो म, 11 पटक छुटीसँगै प्रसाईले भन्नुभएको हो। आफूले लुक्नुपर्ने केही काम नगरेको उहाँको भनाइ थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिल विकास राज भण्डारी लगायत नेताहरूलाई कारवाही गरेको पनि उहाँले सुनाउनु भएको हो। जसको घरमा पार्टी कार्यालय राखेको छ उसैलाई कारवाही गरिदिए राजेन्द्र लिङ्गदेनले उहाँले भन्नुभयो। दिल विकास र धवल शमशेर भनेको राप्रपाका लागि मणि थिए उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसले युवा केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको सदस्यता व्यवस्थापन समिति बैठकले युवा केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 4 को व्यवस्था अनुसार 35 वर्ष मुनिका युवाहरूलाई क्रियाशील सदस्यता वितरण गर्न युवा केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गर्दछ, निर्णयमा उल्लेख गरिएको छ। कांग्रेसको नयाँ विधान अनुसार हरेक प्रतिनिधि सभा क्षेत्रबाट 3 जना युवा महाधिवेशन प्रतिनिधि आउने व्यवस्था रहेको छ। रूपान्तरण र पुस्तान्तरणका लागि भन्दै कांग्रेसले गत पुसमा विशेष महाधिवेशन पनि गरेको थियो। उक्त महाधिवेशनले गगन थापा नेतृत्वमा कार्यसमिति चयन गरेको थियो। यो कार्यसमिति असोजमा 15औं महाधिवेशन गर्ने तयारीमा जुटेको छ। त्यसका लागि क्रियाशील सदस्यता अद्यावधि गरिएका छन् भने नयाँ वितरण गर्न आवेदन खुल्ला गरिएका छन्। नेपाली कांग्रेसमा 1,49,309 जना क्रियाशील सदस्यहरूले क्रियाशील अद्यावधि गराउन चाहेर आफै फारम भरे पनि सम्बन्धित ओडाहरूले स्वीकृति दिइसकेको छैन। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको सदस्यता व्यवस्थापन समितिले ओडा अध्यक्षहरूलाई असार 5 गतेभित्र क्रियाशील अद्यावधिक अनुमोदन गरिसक्न आग्रह गरेको छ। अनलाइन मार्फत प्रविष्ट भएका फारम ओडा तहबाट मिति 2083 असार 5 गतेभित्र अनुमोदन गरिसक्न सदस्यता व्यवस्थापन केन्द्रीय समिति निर्देशन गर्दछ। तोकिएको समयसीमाभित्र ओडा तहबाट अनुमोदन नभएमा विधान बमोजिम क्रियाशील सदस्यता प्राप्त गर्न नवीकरण गर्न योग्य सदस्यहरूलाई केन्द्रले स्वत अनुमोदन गर्ने व्यवस्था मिलाइनेछ, समितिले शनिबार गरेको निर्णयमा उल्लेख गरिएको हो। कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक अभियान अन्तर्गत डिजिटल प्रणालीमा रहेका कुल 7,82,209 क्रियाशील सदस्यहरूमध्ये 2083 जेठ 28 गते राति 12 बजेसम्म ओडा तह मार्फत अद्यावधिक सम्पन्न भएका तथा डिजिटल प्रणाली मार्फत स्वयं अद्यावधिक फारम भरी ओडा तहमा अनुमोदनको प्रक्रियामा रहेको गरी कुल 6,87,931 क्रियाशील सदस्यहरूको विवरण डिजिटल प्रणालीमा प्रविष्ट भइसकेको समितिको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने बताउनु भएको हो। बागमती प्रदेशका नेता कार्यकर्तासँग पुनर्गठन कार्यदलले छलफल गरे लगत्तै अध्यक्ष ओलीले केही केन्द्रीय सदस्य प्रदेश पदाधिकारीलाई गुन्डु बोलाउनु भएको थियो। त्यहाँ उहाँले मध्यरातसम्म पुनर्गठन कार्यदलको बैठकमा भएको छलफलबारे जानकारी लिनु भएको थियो। नेताहरूको ब्रिफिङ सुनिसकेपछि अध्यक्ष ओली विष्णु पौडेल र महासचिव शंकर पोखरेलप्रति आक्रामक सुनिएको एक नेताले बताउनु भएको हो। महासचिव लोभी बनेको अध्यक्ष ओलीको निष्कर्ष थियो। पुनर्गठन अभियान चलाएर उपाध्यक्ष विष्णु पौडेलले पनि पाप गरिरहेको अध्यक्षले बताउनु भएको हो। पदमा लोभिएर महासचिव पोखरेलले उपाध्यक्ष पौडेललाई साथ दिइरहेको बताउँदै यो अभियान निष्कर्षमा नपुग्ने ओलीले सुनाउनु भएको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि देखिएको राजनीतिक ध्रुवीकरण अन्त्य गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने उद्देश्यले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले संस्थापन इतर पक्षका शीर्ष नेताहरूलाई 7 बुँदे प्रस्ताव पठाउनु भएको थियो। जेठ 16 गते नेताहरूलाई पठाएको उक्त प्रस्तावमा विशेष महाधिवेशनसँग जोडिएका विवादलाई थाँती राखेर आगामी 15औं महाधिवेशनको तयारीमा केन्द्रित हुन पार्टीका अग्रज नेताहरूलाई सम्मानजनक भूमिका दिइने तथा विभिन्न पक्षबीच सहकार्य र सहभागिता सुनिश्चित गर्ने समेटिएका थिए। प्रस्तावको सुरुमै कांग्रेसभित्र मत भिन्नता र विवाद नयाँ विषय नभएको उल्लेख गर्दै ती मतलाई सुरक्षित राख्दै एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको थियो। विभिन्न कालखण्डमा विविध प्रकृतिका विवाद र फरक मत नेपाली कांग्रेस पार्टीभित्र प्रकट हुँदै आएका छन्। भिन्न मतहरू सुरक्षित गर्दै अभिन्न रहेर अघि बढ्ने नेपाली कांग्रेसको परम्परा दृष्टिगत गर्दै अघि बढ्न हामी प्रतिबद्ध छौं, प्रस्तावकको प्रस्तावनामा भनिएको थियो। प्रस्तावकको पहिलो बुँदामा विशेष महाधिवेशन निर्वाचन आयोगको अद्यावधिक तथा सर्वोच्च अदालतबाट भइसकेको अन्तिम निर्णयलाई स्वीकार गर्दै त्यससँग सम्बन्धित विवादलाई बिर्सेर एकताबद्ध रूपमा अघि बढ्न आग्रह गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा नहुने बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जनभावनाको सम्मान गर्दै जनसम्बन्ध सुदृढ गर्नुपर्ने बताउनु भएको हो। जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन, जनभावनाको सम्मान गर्दै जनसम्बन्ध सुदृढ गरौं, किनकि जनता नै इतिहासका निर्माता हुन्, उहाँले भन्नुभएको हो। नेकपा एमालेमा अहिले पुनर्गठनको विषय पेचिलो बनिरहेको छ। नेताहरूले फरक फरक अभिव्यक्ति दिन थालेपछि महासचिव पोखरेलले ध्यानाकर्षण गराउनु भएको हो। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीको पक्षमा दृढतापूर्वक उभिनेहरूलाई गलत आरोप लगाएर लोकप्रिय बन्न खोज्ने र विरोधीसँग साँठगाँठ गर्ने प्रविधिबाट पार्टी निर्माण हुन नसक्ने बताउनु भएको छ। पार्टीका अध्यक्ष र नेता कार्यकर्तामाथि भइरहेका चौतर्फी हमलाको एकताबद्ध रूपमा प्रतिरोध गर्ने संकल्पका साथ बागमती प्रदेशको बैठक सकिएको उहाँले बताउनु भएको हो। पार्टीको पक्षमा दृढतापूर्वक उभिनेहरूलाई गलत आरोप लगाएर लोकप्रिय बन्न खोज्ने र विरोधीसँग साँठगाँठ गर्ने प्रविधिबाट पार्टी निर्माण हुन नसक्ने, हाम्रो पार्टीका अध्यक्ष र नेता कार्यकर्तामाथि भइरहेका चौतर्फी हमलाको एकताबद्ध रूपमा प्रतिरोध गर्दै फैलाइएका भ्रमहरू चिर्दै र जनतासँगको सम्बन्धलाई अझ सुदृढ बनाउँदै सामाजिक न्याय तथा जनहितको पक्षमा पार्टीलाई मजबुत रूपमा उभ्याउने र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दायित्व वहन गर्ने संकल्पका साथ बागमती प्रदेश कमिटिको बैठक सम्पन्न भएको छ, उहाँले भन्नुभएको हो। एउटा पुरानो टेम्पोकै सहारामा कैलालीको गोदावरी नगरपालिका 4 बाँसपानीकी धनादेवी धामी परिवार पाल्दै आइरहनु भएको छ। जीविकोपार्जनको एकमात्र आधार रहेको जीएसए टेम्पो डिभिजन वन कार्यालय धनगढीले भिरबाट फालिदिएको धामीले बताउनु भएको हो। धामीका अनुसार डिभिजन वन कार्यालय धनगढीले गाईमारे डाँडा स्थित सड़क छेउमा राखिएको उहाँको टेम्पोबाट सामान झारेर भिरतर्फ खसालिदिएको थियो। घटनापछि टेम्पोमा क्षति पुगेको र त्यससँगै परिवारको आय आर्जनको मुख्य स्रोत समेत बन्द भएको उहाँले बताउनु भएको हो। सामान झार्नुभयो, गाडी आफै घर लैजान्छौ भन्यो, तर कसैले सुन्नु भएन, धामीले गुनासो गर्दै भन्नुभयो। टेम्पो बिग्रिएपछि अहिले परिवारको दैनिकी नै संकटमा परेको छ। वन कार्यालयले भने वन अतिक्रमण नियन्त्रण अभियान अन्तर्गत क्षेत्रमा 47वटा संरचना हटाइएको जनाइएको छ। तर स्थानीयवासीले कानून कार्यान्वयनका नाममा सर्वसाधारणको जीविकोपार्जनको माध्यममाथि क्षति पुर्याएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। धनादेवीले राज्यका निकायको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ। यदि मैले गल्ती गरेकी थिएँ भने कानूनी प्रक्रिया अनुसार कारवाही हुनुपर्थ्यो, उहाँले भन्नुभयो। तर मेरो परिवारको रोजीरोटीको आधार नै किन नष्ट गरियो? डिभिजन वन कार्यालय धनगढीका सूचना अधिकारी जीवछ यादवले पटक पटक हटाउन आग्रह गरिए पनि अटेर गरिएकाले संरचना हटाउने काम गरिएको बताउनु भएको हो।
इलाम 2 का सांसद सुहाङ नेमाङले नेपाली चिया निर्यातमा भारतको अवरोध तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाली चिया क्षेत्रमा उत्पादन संकटप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उहाँले उच्च स्तरीय कूटनीतिक पहलका लागि सरकारलाई आग्रह गर्नुभएको हो। इलामको सूर्योदय नगरपालिका क्षेत्रका 53 चिया उद्योगले भोलिदेखि कारखाना बन्द गर्ने निर्णयप्रति उहाँले चिन्ता जनाउनु भएको हो। उद्योग बन्दको निर्णयले किसानको सम्पूर्ण जीवन चक्र नै संकटमा पारेको भन्दै सुहाङले आफ्नो वक्तव्यमा लेख्नु भएको छ, इलामका किसानका लागि चिया केवल बाली होइन, यो घरको चुलो बाल्ने, छोराछोरी पढाउने र बिरामी पर्दा उपचार गर्ने आधार हो। भारतको गुणस्तर परीक्षण प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य र समयबद्ध हुनुपर्नेमा उहाँको जोड छ। चियाको पातले प्रशासनिक प्रक्रिया र कूटनीतिक पत्राचार पर्खँदैन। आजको ढिलाइले किसानको वर्षभरिको श्रम, उद्योगको लगानी र हजारौं श्रमिकको रोजगारी जोखिममा परेको छ, उहाँले भन्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छाडेर नयाँ पार्टी बनाउन लागेका धवल शमशेर राणा समूहले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी घोषणा गरेका छन्। उक्त पार्टीको अध्यक्ष धवल शमशेर राणा बन्नुभएको छ। प्रसाई भने सर्वमान्य नेता हुने हुनुभएको हो। उक्त पार्टीले पूर्ण आकार भने आउने साता लिनेछ। राणा निकटहरूको भनाइमा अध्यक्षमा राणा र सर्वमान्य नेता चयन गर्न आन्तरिक सहमति भइसकेको छ। यही सहमति अनुसार उनीहरूले पार्टीको संरचना बनाउने तयारी गरेका छन्। राणा र प्रसाईको आन्तरिक सहमतिपछि पार्टी निर्माणका लागि दुईवटा समिति गठन गरिएका छन्। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको भेला विराटनगरमा सुरु भएको छ। पार्टीभित्र दबाव सिर्जना गर्न र विशेष महाधिवेशनपछि देखिएका सांगठनिक कमजोरी सच्याउन भन्दै यो समूहले शक्ति प्रदर्शन स्वरूप भेलाको आयोजना गरेको हो। भेलामा नेताहरू डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला र विजय कुमार गक्षेदार सहभागी हुनुहुन्छ। कोशी प्रदेशका 14वटै जिल्लाका अगुवा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहने कोशी प्रदेश समितिका महामन्त्री भूपेन्द्र राईले बताउनु भएको हो। महामन्त्री भूपेन्द्र राईले पार्टी अहिले विभिन्न गुट र उपगुटमा विभाजित भएको भन्दै नेतृत्वले आम कार्यकर्ताको भावना बुझ्न नसकेको आरोप लगाउनु भएको हो। साकिर मोबाइल नामको फेसबुक र टिकटक एकाउन्टमा निकै सस्तो मूल्यमा आइफोन पाइने विज्ञापन आयो। काठमाडौँमा एउटा कम्पनीमा काम गर्ने एकजना व्यक्तिले 65,000 रुपियाँमा आइफोन 15 प्रो म्याक्स पाइने उक्त विज्ञापन हेरे अनि त्यही विज्ञापन मार्फत उनी विक्रेताको सम्पर्कमा पुगे। विज्ञापनमा सो मोबाइल पसल कपिलवस्तुको तौली हवामा रहेको उल्लेख गरिएको थियो। किन्न चाहने ती व्यक्तिले सोधे, मोबाइल कसरी र कहिलेसम्म पाउँछु? उताबाट जवाफ आयो, हाम्रो सामान कुरियरमै गइरहेको हुन्छ, क्यूआरमा रकम पठाइदिनुहोला, भोलि बेलुकासम्म सामान पाउनुहुन्छ। विक्रेताले मोबाइल ब्याङ्किङ मार्फत पैसा पठाउँदा राम्रो हुने बताएपछि ती व्यक्तिले 65,000 रकम ट्रान्सफर गरिदिए। तर भोलिपल्ट मोबाइल कहाँ आइपुग्यो भनेर सम्पर्क गर्न खोज्दा विक्रेताले उनलाई ब्लक गरिसकेका थिए। पीडितको सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले यसरी साकिर मोबाइल पसलको आवरणमा ठगी धन्दा चलाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 4 घर भई काठमाडौँ बस्ने 21 वर्षीय दिलीप तामाङ र बिर्तामोड 3 घर भई काठमाडौँ बस्ने 23 वर्षीय आशुतोष ओली रहेका छन्। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अघि सारेको छ। आइतबार आर्थिक वर्ष 2083-84 का लागि आफ्नो वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाउने विषयमा सिर्जना भएको तनाव र विवादलाई मध्यनजर गर्दै यस पटक महानगरपालिकाले बल प्रयोग भन्दा पनि संघीय र प्रदेश सरकारको प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताउनु भएको हो। डंगोलद्वारा प्रस्तुत यो नीतिले काठमाडौँलाई मानवीयताको सहर बनाउने संकल्पलाई थप सुदृढ गरेको देखिन्छ। जलमग्न र जोखिमपूर्ण नदी किनार तथा सार्वजनिक स्थलहरूमा वर्षौंदेखि बस्दै आएका अव्यवस्थित बसोबासीहरूको स्थानान्तरण र उचित पुनर्स्थापना सधैँ काठमाडौँको मुख्य सहरी चुनौती रहिआएको छ। यस वर्षको नीति तथा कार्यक्रमले उक्त समस्याको दीर्घकालीन र न्यायिक समाधानको मार्गचित्र कोरेको छ। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीहरूबाट नागरिकहरूको सुरक्षित उद्धार गरिनेछ। उद्धार पश्चात उनीहरूको संरक्षण र व्यवस्थापकीय कार्य एकल प्रयासबाट असम्भव भएकोले यस पटक महानगरले निकायगत जिम्मेवारी स्पष्ट तोकेर संघीय सरकारसँग साझेदारी गर्ने योजना अघि सारेको छ। यसले अधिकार र दायित्वको अन्यलता हटेर कार्ययोजना चाँडै कार्यान्वयनमा आउने अपेक्षा गरिएको छ। सामूहिक आवासको क्रान्तिकारी अवधारणा थपिएको छ, जस अन्तर्गत शहरका विपन्न, वास्तविक रूपमा विस्थापित भएका र असहाय नागरिक तथा परिवारका लागि संघ र प्रदेश सरकारसँग समन्वय गरी उपयुक्त स्थान छनौट गरी सुरक्षित सामूहिक आवास भवनहरूको निर्माण र प्रबन्ध गरिनेछ।
असार महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विवरण अनुसार धेरै जस्तो बैंकहरूले ब्याजदर घटाएका छन्। 20वटा वाणिज्य बैंकहरूको औसत व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4.27% कायम भएको छ। जेठमा औसत व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4.34% थियो। यस्तै संस्थागत मुद्दती निक्षेपतर्फको औसत ब्याजदर 3.18% कायम भएको छ। जेठमा 3.20% थियो। असार महिनाका लागि 7 बैंकले ब्याजदर घटाएका छन् भने 13 बैंकले जेठ महिनाको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। ब्याजदर घटाएको कुमारी बैंकले असारमा व्यक्तिगत मुद्दती निक्षेपमा 3.91%, लक्ष्मी सनराइज बैंकले 4%, प्राइम कमर्सियल बैंकले 4%, एनएमबी बैंकले 4.75%, स्ट्यान्डर्ड चार्टर बैंकले 3.95%, हिमालय बैंकले 4% र एनआईसी एसिया बैंकले 4% ब्याज दिनेछ। बीपी राजमार्गको भकुण्डे बेसी नेपाल थोक खण्डमा असार 15 गतेभित्र सड़क किनारबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। सड़क डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई मध्यनजर गर्दै मुख्य निर्माणाधीन सड़कबाटै सवारी साधन सुचारू गर्न लागेको हो। गत असोजमा आएको विनाशकारी बाढीले उक्त सड़क खण्ड क्षतिग्रस्त भएको थियो। सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सड़क अवरुद्ध भइरहेकाले वर्ष अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी काम गरिरहेको सड़क डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले बताउनु भएको हो। 2081 असोज 12 र 13 गतेको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डे बेसीदेखि नेपालथोकसम्मको 29 किलोमिटर सड़क खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डे बेसीदेखि 400 बेसी 11.8 किलोमिटरको काम चलिरहेको छ। नवकान्तिपुर लामा जेबीले काम गरिरहेको यस खण्डको भौतिक प्रगति 30% भन्दा बढी छ। काठमाडौँ प्रवेश गर्ने मुख्य लाइफलाइनको रूपमा रहेको नागढुङ्गा नौबिसे मलेखु सड़क खण्ड अन्तर्गत धादिङको धार्के बजार क्षेत्रमा रोकिएको कालो पत्रे पिच गर्ने कार्य पुनः सुरु भएको छ। मध्यपूर्वमा बढ्दै गएको भू राजनीतिक तनावका कारण नेपालमा अलकत्र बिटुमिन आयात ठप्प भएपछि यो महत्वपूर्ण सड़क विस्तार र पुल निर्माणको काम लामो समयदेखि प्रभावित बनेको थियो। सड़क निर्माण व्यवसायी सहदेव खड्काका अनुसार बिटुमिनको अभावका कारण केही समय ठप्प प्राय बनेको सड़कको काम आयातमा भएको सामान्य सुधारसँगै पुनः सञ्चालनमा ल्याइएको हो। हाल अत्यन्तै संवेदनशील र सवारी चाप बढी हुने क्षेत्रहरूलाई प्राथमिकतामा राखेर कालोपत्रे गर्ने काम अगाडि बढाइएको छ। यद्यपि लामो समयको प्रतीक्षापछि कच्चा पदार्थ उपलब्ध भए पनि प्रतिकूल मौसम वर्षाका कारण कामलाई सोचे जस्तो गति दिन कठिनाई भइरहेको व्यवसायी खड्काले बताउनु भएको हो। यस वर्षको मनसुनका बेला इलाम जिल्ला देशका अन्य भूभागबाट कुनै पनि समयमा सम्पर्क विच्छेद हुन सक्ने उच्च जोखिममा परेको छ। यस वर्षको भारी वर्षा र पहिरोका कारण भत्किएका सड़क र पुलहरू बेलैमा मर्मत हुन नसक्दा वर्षातको समयमा यस वर्ष इलामको आर्थिक उत्पादन बाहिर पठाउन नसकिने र जिल्ला नै सम्पर्कविहीन हुन सक्ने खतरा बढेको हो। इलाम नगरपालिकाका प्रमुख केदार थापाका अनुसार गत वर्ष असोज 18 र 19 गतेको विनाशकारी वर्षपछिको बाढी र पहिरोबाट नगरपालिकाले ठूलो नोक्सानी बेहोर्नु परेको बताउनु भएको हो। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 भन्दा पछि इलाममा भएको अत्याधिक वर्षाले 4वटा स्टेशनमा रेकर्ड ब्रेक गरेको थियो। बाढी पहिरोबाट कम्तीमा 39 जनाको मृत्यु भएको थियो। भौतिक क्षति पनि अत्याधिक भएपछि सरकारले इलामलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। आइतबार सुन चाँदीको भाउ बढेको छ। सुनको भाउ आज प्रति तोला 1200 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,93,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,92,000 रुपियाँ थियो। एक साताको अवधिमा भने सुनको भाउ 7,600 रुपियाँ घटेको छ। गत आइतबार सुनको भाउ तोलामा 3,00,800 रुपियाँ रहेको थियो। यस्तै चाँदीको भाउ आज प्रति तोला 55 रुपियाँ बढेको छ। अघिल्लो दिन 4,840 रुपियाँमा कारोबार भएको चाँदी आज 4,895 रुपियाँ पुगेको छ। यसअघि गत आइतबार चाँदी 4,895 रुपियाँमै कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेजिङले आफ्नो पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि 5वटा जलाशय निर्माण गर्ने योजना अघि सारेको छ। चिनिया राजधानीले झण्डै आधा शताब्दी 50 वर्ष यता पहिलो पटक यस्तो ठूलो पहल सुरु गरेको बेजिङ जलस्रोत प्राधिकरणले बिहिबार जानकारी दिएको छ। बाढीको पानीलाई रोक्न र बहाव कम गर्न प्रमुख नदीहरूको माथिल्लो क्षेत्रमा जलाशयहरू निर्माण भइरहेका छन्। यस्तै नदीको मध्य भागमा पानीको बहाव तीव्र बनाउन नदी सफा गर्ने, तटबन्ध सुदृढ गर्ने काम भइरहेको छ। तल्लो तटीय क्षेत्रमा भने डुबान रोक्न ढल निकास र पानी फर्काउने प्रणालीलाई स्तर उन्नति गरिँदैछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको कुख्यात आपराधिक समूह ट्रेन दे आरागुवाका नेता हेक्टर रस्तेनफोर्ड गुरुरो फ्लोरेस उर्फ निनो गुरुरो अमेरिकी हवाई आक्रमणमा मारिएको घोषणा गर्नुभएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकी दक्षिणी कमान्डले सञ्चालन गरेको सैन्य कारवाहीमा गुरुरो मारिएको बताउनु भएको हो। उहाँले आक्रमणको भिडियो समेत सार्वजनिक गर्नुभएको छ, जसमा एउटा भवन विस्फोट गराइएको देखिन्छ। ट्रेन दे आरागुवा ल्याटिन अमेरिकाका सबैभन्दा कुख्यात आपराधिक समूहहरूमध्ये एक मानिन्छन्। अमेरिकी प्रशासनले उक्त समूहलाई विदेशी आतंकवादी संगठन घोषणा गर्दै लागु औषध तस्करी, मानव बेचबिखन, अपहरण र कन्ट्र्याक्ट किलिङ जस्ता अपराधमा संलग्न रहेको आरोप लगाएको छ। भारतको आसाम स्थित जोरहाट वायुसेना स्टेशनमा सैन्य विमान दुर्घटना हुँदा चालक दलका सदस्य सहित 5 जनाको मृत्यु भएको छ। शनिबार बिहान रौरिया स्थित भारतीय वायुसेनाको बेसमा अवतरण गर्ने क्रममा AN-32 transport विमान दुर्घटनामा परेको हो। भारतीय वायुसेनाका अनुसार नियमित उडानमा रहेको सो विमान अवतरणको प्रयास गर्दा रनवे नजिकै खसेर दुई टुक्रा भएको थियो र त्यसमा तत्कालै आगलागी भएको थियो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार अमेरिका र इरानबीच आगामी 24 घण्टाभित्र ऐतिहासिक शान्ति सम्झौता हुने सम्भावना रहेको बताउनु भएको थियो। प्रधानमन्त्री शरीफले सामाजिक सञ्जाल मार्फत यस्तो बताउनु भएको थियो। प्रधानमन्त्री शान्ति सम्झौताको इतिहासमै सबैभन्दा नजिक पुगेको बताउनु भएको हो। पाकिस्तानले यस शान्ति सम्झौता इलेक्ट्रोनिक हस्ताक्षर, विद्युतीय हस्ताक्षर गर्ने तयारी गरिरहेको छ। अमेरिका इरान वार्ताको अन्तिम चरणमा पुगेको समाचारसँगै पाकिस्तान र साउदी अरबले प्रस्तावित बुँदाहरूमा सम्झौताको सहमति भएकोमा स्वागत गरेका छन्। पाकिस्तानका उप प्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इसाक दार र साउदी विदेश मन्त्री राजकुमार फैसल बिन फरहान बिन अब्दुल्ला अल साउदले अमेरिका इरान वार्ताको अन्तिम चरणमा पुगेको स्वागत गर्नुभएको छ। टेलिफोन कुराकानीका क्रममा दुई मन्त्री बीच अमेरिका र इरान बीच जारी वार्ताका बारेमा छलफल भएको र यस प्रक्रियाले त्यस क्षेत्रमा दिगो शान्ति र स्थिरता कायम हुने आशा व्यक्त गरेको पाकिस्तानी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल प्रसंग। फिफा विश्वकप 2026मा ब्राजिलले पहिलो खेल बराबरी खेलेको छ। आइतबार बिहान न्यू जर्सी स्टेडियममा भएको समूह सीको पहिलो खेलमा ब्राजिलले मोरक्कोसँग 1-1 को बराबरी खेलेको हो। खेलको 21औं मिनटमा इस्माइल साइबारीले गोल गर्दै मोरक्कोलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। 32 मिनटमा ब्राजिलका भिनिसियस जुनियरले बराबरी गोल फर्काउँदा पहिलो हाफमा 1-1 को बराबरी भएको थियो। दोस्रो हाफमा दुवै पक्षबाट गोल हुन नसकेपछि खेल बराबरीमा टुङ्गिएको थियो। ब्राजिल 5 पटकसम्मको विश्वकप विजेता हो। गैराती नै भएको खेलमा कतार र स्विजरल्याण्डले पनि 1-1 को बराबरी खेलेका हुन्। सान फ्रान्सिस्कोमा भएको खेलको 17 मिनटमा स्विजरल्याण्डको पेनाल्टी मार्फत गोल गरेको थियो। इन्जुरी समयमा स्विजरल्याण्डकै मिरो मुहेमले आत्मघाती गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।